नमस्ते, राधे राधे। कस्ता व्यक्तिहरूले लभमा धोका खान्छन् त? तपाईँ पनि लभमा हुनुहुन्छ, लभ गरिरहनु भएको छ भने तपाईँको लभ सक्सेस हुन्छ कि हुँदैन त? कसरी थाहा पाउने? सजिलो मेथड सिकाइदिन्छु हजुरलाई मैले, आफै पनि हेर्न सक्नुहुनेछ यो कुराहरू। यसको लागि सिधै तपाईँ हतेलीमा आउनुहोस्, आफ्नो हात पनि हेर्नुहोस् र यो भिडियो पनि सँगसँगै हेर्नुहोस् है। अब यहाँनिर हेर्नुहोस्, सबैभन्दा पहिला म तपाईँलाई लाइन सिकाउँछु। यो हो हृदय रेखा, यसलाई हार्ट लाइन भनिन्छ। यो हो मस्तिष्क रेखालाई माइन्ड लाइन भनिन्छ र यो लाइफ लाइन जीवन रेखा भयो। अब यो मस्तिष्क रेखा र जीवन रेखालाई मेटिदिनुहोस्। अब तपाईँले हेर्ने भनेको यो हार्ट लाइन मात्रै हो, यसलाई फोकस गर्नुहोस्। सबैभन्दा पहिले मैले हजुरलाई एज निकाल्न सिकाउँछु। यहाँबाट सिधै रेखा तान्नुहोस्, जहाँनिर आउँछ त्यसलाई भन्छ 25 इयर्स। अनि यहाँबाट तान्नुहोस्, यसलाई भन्छ 50 इयर्स। अब तपाईँ जानुहोस्, अब यहाँनिर पनि मेट्नुहोस्। अब हेर्नुहोस् तपाईँले यहाँनिर 25, यहाँनिर 50 है। तपाईँ अब कति वर्ष हुनुभयो? ल मानौ तपाईँ 25 इयर्स नै हुनुभयो, ठिक। अब 25 इयर्स हुनुभएको छ भने यहाँनिर एफ साइन हेर्नुहोस्, यस्तो खालको साइन बनेको छ कि छैन? कसैको सानो हुनसक्छ, कसैको ठुलो हुनसक्छ। यस्तो खालको साइन बनेको छ कि छैन? यदि यस्तो खालको साइन यो 25 वर्षभित्र बनेको छ, अर्थात् यस्तो गरी घेरो हालेर बनेको छ भने तपाईँले लभ गर्नुभएको छ भने त्यो लभ टुट्ने चान्सेस 90% रहन जान्छ। अन्यथा 10% त अरू रेखा हेर्नुपर्छ, 100% थाहा हुन्छ। जस्तो कि यो रेखा हेर्न पर्यो, अनि यहाँनिर विवाह रेखाहरू हेर्न पर्यो। यी रेखा हेरेपछि 100% चाहिँ थाहा हुन्छ, तर तपाईँ अलि हेर्न चाहिँ सक्नु हुँदैन ती रेखाहरू, त्यसको लागि डिप अध्ययन गर्नुपर्छ। तर यत्तिको रेखाले पनि तपाईँलाई हिन्ट चाहिँ दिन्छ। अनि अलि उमेर पछाडि जस्तो कि यहाँनिर एफ साइन सुरु भयो र यहाँनिर तपाईँको लभ पर्यो, अर्थात् तपाईँको 40 वर्षमा लभ परेको छ, लभमा हुनुहुन्छ भने यो एफ साइनले असर गर्दैन, तपाईँले लभ गर्न सक्नुहुन्छ, तपाईँको लभ सक्सेस हुने गर्छ। र मानौ फेरि पनि यहाँनिर 18-19 मा एफ साइन बनेको छ, तपाईँ 25 वर्षमा एफ साइन छैन र यहाँनिर लभ गर्नुभएको छ 25 को राउन्डमा भनेपछि तपाईँको लभ सक्सेस हुन्छ। तर यही एफ साइन भएको बेला अर्थात् यो 18-19 वर्ष यहाँनिर तपाईँ लभमा फस्नु भएको छ भने तपाईँको लभ सक्सेस हुने रेट एकदमै न्यून हुने गर्छ। यस्तो अवस्थामा धोका खाने योग रहने गर्छ। यस्तो खालको हार्ट साइनले लभमा मात्रै इफेक्ट पार्छ भन्ने होइन, एभ्रिथिङ धेरै कुरामा इफेक्ट पार्ने गर्छ। यस्ता व्यक्तिहरूले आत्महत्या गर्नेसम्म सोच राख्ने गर्छन्। यो अत्यन्तै डेन्जर साइन हो, यो सामान्य साइन होइन। चाहे लभमा होस्, चाहे एभ्री अरू कुनै पनि कुराहरूमा होस्, चाहे तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ भने पनि यस्तो खालको साइन छ र तपाईँ विदेश जान सोच्नु भएको छ भने सकभर विदेश नजाँदा नै राम्रो। विदेश जान पर्यो भने यो साइन जब सकिन्छ, जब यसको एज सकिन्छ, तब तपाईँ विदेश जानुभयो भने तपाईँलाई राम्रो रहने गर्छ। आशा छ धेरै कुराहरू हजुरले थाहा पाउनुभयो होला। कुनै टपिक्समा केही भिडियो बनाउनु छ भनेपछि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। नमस्ते, राधे राधे। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।